रिगलको कैद मिनाहा मुद्दामा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। भारती शेर्पाको परिवारलाई सुरक्षा दिइने। रिगल विरुद्धको रिट पूर्ण इजलासमा असोज 25मा पेशी, महान्यायाधिवक्तालाई पनि डाकियो। जघन्य अपराध गरेकालाई आम माफी दिने कुरामा हस्ताक्षर गर्दा राष्ट्रपति रामचन्द्र पौडेलको हात कामेन भन्दै विमला पौडेलको प्रश्न। रिगलको आम माफीबारे गगन थापा गलत निर्णय गरेर पन्छिन मिल्दैन, सदनमा उभिएर जवाब दिनुपर्छ। भूकम्प प्रभावित क्षेत्रको अवलोकनका लागि मन्त्री सहित बझाङ जाँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। स्वास्थ्यकर्मीमाथि भइरहेको आक्रमणलाई सरकारले गम्भीर रूपमा लिएको प्रधानमन्त्री प्रचण्डको भनाई। हाम्रो पनि प्रधानमन्त्री हो, कसका विरुद्ध लाखौं मानिस सडकमा उतार्नुहुन्छ भन्दै प्रचण्डलाई शेखर कोइरालाको प्रश्न। कांग्रेस अब बुढो भयो, आफूसँग 87 सिट छ भन्ने पनि चाल पाउन छोडेको एमाले अध्यक्ष ओलीको टिप्पणी। सुन गाल्ने 5वटा भाँडा राखेर बस्ने पार्टी एमाले होइन भन्दै माओवादी प्रति ओलीको टिप्पणी। जनमतले कारवाही गरेका शिवचन्द्र कुशवाहा एमालेमा प्रवेश। जनयुद्ध दिवसबारे ओलीको कुरा बेठिक, राजनीतिक रूपमै प्रतिवाद गर्ने वर्षमान पुनको धारणा। शहीदको सम्मानका लागि बिदा दिने कुरा गलत भएको प्रदीप पौडेलको तर्क। गम्भीर अपराधमा संलग्न भएका व्यक्तिलाई क्लिन चिट दिन नहुने सांसद प्रधानको भनाई। युवालाई देशभित्रै रोजगारीको क्षेत्र खोजेर तालिम दिनुपर्ने अर्थमन्त्री प्रकाश शरण महतको तर्क। पूर्व राजाको लोकतन्त्र विरोधी गतिविधिको निगरानी गर्नुपर्ने प्रदीप यादवको भनाई। केही दल र नेताले अहिलेदेखि नै भोटको राजनीति गर्न थालेको मनिष झाको आरोप। सुन तस्करी प्रकरण जाँचबुझ आयोगले गर्न थाल्यो काम। उत्तेजक अभिव्यक्ति नदिने शर्तमा रिहा भए आचार्य श्रीनिवास 500 रुपियाँ जरिमाना तिरेर छुटे। धरौटीमा छुटे पूर्वपक्षका लागि कारागार चलान भएका वडा अध्यक्ष विष्ट। युवालाई विदेश पलायन गराएर सुनियोजित रूपमा मुलुक रित्याउन लागि अध्यक्ष चित्रबहादुर केसीको भनाई। कोरोला नाकासम्मको पूर्वाधार निर्माण चाँडो सम्पन्न गर्नुपर्ने मुख्यमन्त्री पाण्डेको तर्क। विश्व कीर्तिमान बनाएका दिपेन्द्र सिंह एरी प्रहरी सहायक हवलदारमा बढुवा। दिपेन्द्रको हातमा आईजीपी कुमारले दिए बढुवाको पत्र। वीर अस्पतालमा उपचारको लागि माननीयहरूको ताती लाग्ने गरेको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई। वीर अस्पतालमा भिआइपी र भीभीआईपी को उपचारमा 17 जना स्वास्थ्य कर्मी। सिराहाको कल्याणपुरमा जनप्रतिनिधि बीच झडप, प्रहरीद्वारा 27 अश्रु ग्यास र हवाई फायर। असली डान्सर बद्री विष्ट होटलभित्रै मोडेलबाटै पिटिए। मोमो खाँदा साङ्ला भेटिएपछि फो 79 रेस्टुरेन्टमा महानगरले लगायो ताला। विदेशबाट सामान आएको छ, सामान भन्सार कार्यालयमा छ भन्दै कोही कसैले पैसा मागेमा नदिन आग्रह गरियो। सुत्केरी बेथाले थलिएको 17 घण्टापछि हेलिकप्टरबाट उद्धार गरियो राजकलालाई। अजरबैजान पठाउने भन्दै ठगी गरेको आरोपमा रवि घरती परे पक्राउ। बचतकर्ताको 4 करोड रुपियाँ भन्दा बढी हिनामिना गर्ने सहकारी सञ्चालक परे पक्राउ। तीनकुने सामूहिक हत्या प्रकरण सञ्जयले दिएको थप घटनाको बयानलाई पुष्टि गर्न प्रहरीलाई पर्यो हम्मे हम्मे। जनजाति प्रतिष्ठानद्वारा दैलेखका राउटे समुदायलाई राहत वितरण गरियो। पटक पटक जहाजमा समस्या देखाएपछि निगमका 2 जना प्राविधिकलाई कामबाट प्रतिबन्ध गरियो। र ताइवानमा कुइनो आदिबाट 190 जना घाइते। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2080 असोज महिनाको 19 गते शुक्रबार, इस्वी सम्वत 2023 अक्टोबर 6 तारिक। यसैगरी आज असोज कृष्ण सप्तमी तिथिसँगै महालक्ष्मी व्रत समाप्ति, अष्टमी श्राद्ध, विश्व मुस्कान दिवस पनि रहेको छ। दर्शकबिन सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। दर्शक महानुभाव, शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। रिगलको कैद मिन्हा मुद्दामा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी भएको प्रसंगबाट।
सर्वोच्च अदालतले नेपालगंजका योगराज ढकाल रिगलको कैद मिनाहा गर्ने निर्णय विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। बिहिबार न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। सर्वोच्चले असोज 24 गते साँझ 5 बजे भित्र लिखित जवाब पेश गर्न भनेको छ। यसमा के कसो भएको हो? निवेदकको माग बमोजिम उत्प्रेषण समेतको आदेश किन जारी हुनु नपर्ने हो? आदेश जारी हुन नपर्ने मनासिब आधार, कारण र प्रमाण भए सो समेत खुलाई रिगल ढकाललाई आफै वा आफ्नो कानून बमोजिमको प्रतिनिधि मार्फत र अन्य प्रत्यक्षीहरूको हकमा महान्यायाधिवक्ताको कार्यालय मार्फत सर्वोच्च अदालत नियमावली 2074 को नियम 46 को 1 बमोजिम मिति 2080 6 महिना 24 गते साँझ 5 बजे भित्र लिखित जवाब पेश गर्नु भनी यो आदेश र रिट निवेदकको प्रतिलिपि समेत साथै राखी विपक्षीहरूको नाममा म्याद सूचना तत्काल तामिल गराउन आदेशमा भनिएको छ। संविधान दिवसको अवसरमा 3 असोजमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चेतन मानन्धरको हत्या प्रकरणमा जन्मकैदको सजाय पाएका रिगलको कैद मिनाहा गरेका थिए। मानन्धरकी पत्नी भारतीले सोही निर्णय विरुद्ध सर्वोच्चमा रिट दिएकी थिइन्। रिगल घटना भएको बेला नेपाली कांग्रेसको युवा संगठन तरुण दलमा आबद्ध रहेका थिए। हत्या अभियोगमा उनलाई जिल्ला अदालत बाँकेका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले 2076 साल वैशाखमा दोषी ठहर गर्दै सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको थियो। साथै उक्त घटनामा संलग्न अन्य 10 जनालाई संलग्नताको प्रकृति हेरेर 3 वर्षदेखि 10 वर्षसम्मको कैद सजाय तोकिएको थियो। रिगलमाथि 2072 साल असार 28 गते नेपालगंजको धम्बोजी चोकमा दिउँसो 3 बजेतिर चेतन मानन्धरमाथि खुँडा प्रहार गरी हत्या गरेको अभियोग रहेको छ। सर्वोच्च अदालतले योगराज ढकाल रिगलको कैद मिनाहा गर्ने निर्णयबाट पीडित बनेको परिवारलाई सुरक्षा दिन आदेश पनि दिएको छ। बिहिबार सर्वोच्चले निवेदक भारती शेर्पाको परिवारलाई निवेदनको टुङ्गो नलागेसम्म सुरक्षा दिन आग्रह गरेको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रारम्भिक सुनवाई गर्दै पूर्ण इजलासमा सुनवाई हुने गरी आगामी 25 गतेको पेशी तोकेको छ। इजलासले मुद्दामा अग्राधिकार प्रदान गर्दै रिटकर्ता भारती शेर्पाका परिवारलाई सुरक्षा दिन नेपाल सरकार गृह मन्त्रालयका नाममा आदेश दिएको छ। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले जघन्य अपराध गरेको मान्छेलाई आम माफी दिने कुरामा हस्ताक्षर गर्दा राष्ट्रपति रामचन्द्र पौडेलको हात कामेन भन्दै प्रश्न गरेकी छिन्। बिहिबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य पौडेलले राष्ट्रपति मन्त्री परिषदको औंठा छाप नभएर संविधानको संरक्षक भएको भन्दै संविधानको रक्षकले हत्यारालाई आम माफी दिनु गलत भएको बताएकी हुन्। उनले मन्त्री परिषदको औंठा छापका रूपमा राष्ट्रपति कार्यालय लिने भई राष्ट्रपति कार्यालय आवश्यक नभएको पनि बताएकी छिन्। उनले 20 वर्षको कैद सजाय 8 वर्ष नपुगी संविधान दिवसको दिन चेतन मानन्धरको हत्यारालाई नेपाल सरकारले आम माफी दिनु गलत भएको दावी गरेकी हुन्। उनले 20 वर्षको कैद सजाय 8 वर्ष नपुगी संविधान दिवसको दिन चेतन मानन्धरको हत्यारालाई के आधारमा सरकारले आम माफी दियो भन्दै गृहमन्त्रीलाई प्रश्न समेत गरेकी छिन्। सदस्य पौडेलले नियन्त्रणमा लिएर हत्या गर्नु जघन्य अपराध भएको भन्दै अपराध गर्ने हत्याराको नायकलाई गृहमन्त्री र मन्त्री परिषदले कुन आधारमा आम माफी दिन सिफारिस गर्यो भन्दै सदनमा आएर गृहमन्त्रीले जवाब दिनुपर्ने माग पनि गरेकी छिन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले गुण्डा नाइके रिगल भनिने योग ढकाललाई आम माफी दिने निर्णयमा सरकारको जवाफ माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै गलत निर्णय भएकाले त्यसको जवाब दिनुपर्ने बताएका छन्। उनले भने निर्णय गलत भएकाले विरोध पनि भएको छ। अहिले यो मुद्दा अदालतमा पनि पुगेको छ। सदनमा पनि कुरा उठेकाले सरकारले सदनमा उभिएर कारण बताउनु पर्छ, सदनको फेस गर्नुपर्छ। निर्णय गरेर मात्र आफू भाग्न पाइँदैन। सार्वजनिक प्रश्न उठेपछि जवाब पनि दिनुपर्छ। आम माफीको विषयमा कानूनको अपव्याख्या भएको हुँदा संशोधन र परिमार्जन गरेर कसैले कानूनको अपव्याख्या गर्न पर्ने बताएका छन्। उनले सत्ता हुँदा एउटा, प्रतिपक्षमा हुँदा अर्को कुरा नगर्न पनि विपक्षी दललाई आग्रह गरेका छन्। भूकम्प प्रभावित क्षेत्रको अवलोकनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज शुक्रबार बझाङ जाने भएका छन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार आज शुक्रबार बिहान 10 बजे केही मन्त्री सहित उनी भूकम्प प्रभावित क्षेत्रको अवलोकन भ्रमणमा जान लागेका हुन्। बझाङमा गएको भूकम्पपछि प्रभावित क्षेत्रको अवलोकनका लागि प्रधानमन्त्री शुक्रबार बिहान 10 बजे जाँदै हुनुहुन्छ। प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। उनको टोलीमा गृहमन्त्री, परराष्ट्र मन्त्री सहितको टोली पनि सहभागी हुने तयारी रहेको छ। बझाङमा मंगलबार गएको भूकम्पमा परी एकजनाको ज्यान जानुका साथै थुप्रै घर र विद्यालयमा क्षति पुगेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार स्वास्थ्य क्षेत्रमा देखिएको समस्या समाधान गर्न प्रतिबद्ध रहेको बताएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको चौथो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै नर्सिङ सेवासँग सम्बन्धित केही जटिलता देखा परेमा त्यसलाई समाधान गर्न सरकार तयार भएको बताएका छन्। उनले भने, अहिले सरकार स्वास्थ्य मन्त्रालय यो समस्या समाधान गर्नेतिर अगाडि लागेको छ। जनताको उपचारमा कार्यरत चिकित्सकको पेशागत सुरक्षा, हित र वृद्धि विकासमा सरकार सचेत र गम्भीर पनि रहेको छ। पछिल्लो समय बिरामीहरूको उपचारमा क्रियाशील स्वास्थ्य कर्मीमाथि भइरहेको आक्रमणलाई सरकारले र सरकार प्रमुखको हैसियतले मैले गम्भीर रूपमा लिएको छु। यसबारेमा सरकारले स्वास्थ्य कर्मीहरूसँग संवाद गरी आवश्यक कानूनी प्रबन्ध गर्ने सहमति र सो अनुसारको गृह कार्य गरिसकेको छ। स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा हुने कुनै पनि प्रकारका अवांछित गतिविधि नियन्त्रण गर्न सरकार लागि परेको पनि बताएका छन्। स्वास्थ्य कर्मीहरूलाई पूर्ण भरोसा र आत्मविश्वासका साथ बिरामीको उपचारमा सक्रिय रहन पनि आग्रह गरेका छन्। संविधानमा व्यवस्था भए बमोजिम मौलिक हकहरूको कार्यान्वयनका निम्ति आवश्यक पर्ने कानून निर्माण, संरचनाको विकास र सेवा प्रवाहका क्षेत्रमा अझै थुप्रै काम गर्न बाँकी रहेको पनि प्रचण्डको भनाइ रहेको छ। आफ्नै पार्टीको समर्थनमा बनेको सरकार विरुद्ध निरन्तर बोल्दै आएका नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चा मार्फत लाखौं मानिस सड़कमा उतार्ने विषयमा बोलेको अभिव्यक्तिको कडा आलोचना गरेका छन्। कसको विरुद्ध मानिस सड़कमा ल्याउने भन्दै प्रश्न गर्दै उनले प्रचण्डले 2 महिनाभित्र 2 लाख मानिस सड़कमा जम्मा गर्ने अभिव्यक्तिमा आपत्ति जनाएका छन्। नेपाली कांग्रेस रूपन्देही क्षेत्र नम्बर 4 को क्षेत्रीय सम्मेलनलाई बिहिबार मायादेवी गाउँपालिका 6 स्थित बेथरीमा सम्बोधन गर्दै डाक्टर कोइरालाले भने, प्रचण्ड पार्टीको अध्यक्ष मात्र भएको भए मैले यो कुरा स्वीकार गर्थे, तर उहाँ तपाई हाम्रो प्रधानमन्त्री पनि हुनुहुन्छ। देशको प्रधानमन्त्रीले कसको विरुद्ध मानिस सड़कमा ल्याउने उनले प्रश्न गरेका छन्। प्रधानमन्त्री प्रचण्डले 2084 मा माओवादीलाई जिताउ जातीय राज्य दिन्छु भनेको भन्दै उनले आपत्ति व्यक्त गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस पार्टी कम्युनिस्ट आन्दोलन भन्दा कान्छो भए पनि बुढो भएको टिप्पणी गरेका छन्। बिहिबार पार्टी कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले कांग्रेस साँच्चै पुरानो र थोत्रो पार्टी भएको टिप्पणी गरेका छन्। आँप र मेवाको उदाहरण दिँदै उनले एमाले आँपको वृक्ष भएको दावी गरेका छन्। 87 सीट भएर पनि कांग्रेस नाति समानको पार्टीसँग पछि लागेर लुरु लुरु हिँडिरहेको छ। कांग्रेस केही गर्न निरीह भएको टिप्पणी गर्दै ओलीले कांग्रेसलाई आफूसँग कति सीट छ भन्ने कुरा पनि थाहा नभएको बताएका छन्। जनताको जीवनमा परिवर्तन ल्याउने, गरिबी निवारण गर्न सक्ने, सामाजिक न्याय कायम राख्न सक्ने पार्टी एमाले मात्रै भएको उनको दावी रहेको छ। यसैगरी अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रप्रति लक्षित गर्दै सुन गाल्ने 5वटा भाँडा राखेर बस्ने पार्टी एमाले नभएको भन्दै टिप्पणी गरेका छन्। उनले आफूले बुधबार संसदमा बोलेको कुरालाई लिएर विपक्षीहरूको मन भतभती पोलिरहेको पनि बताएका छन्। एमालेको विरोध गर्नु गिरिबन्धु टी स्टेट भनिएकाले त्यसको छानबिन गर्न चुनौती दिएका छन्। उनले कुनै पनि प्रकरणको छानबिन गर्दा सत्ता पक्षकै नेताहरू मुछिने दावी गरेका छन्। जनमत पार्टीबाट कारबाहीमा परेका 12का शिवचन्द्र कुशवाहा नेकपा एमालेमा प्रवेश गरेका छन्। बिहिबार एमाले मुख्यालय च्यासलमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले कुशवाहा लगायतका नेताहरूलाई पार्टीमा प्रवेश गराएका छन्। 10 वैशाखमा भएको स्थानीय चुनावमा कुशवाहा 12 क्षेत्र नम्बर 2 मा जनमत पार्टीबाट उम्मेद्वार बनेका थिए। 4 मक्सिरको प्रतिनिधि सभा निर्वाचनमा माओवादी केन्द्रबाट उम्मेद्वार रहेका उनी उपनिर्वाचनको केही दिन अघि जनमत पार्टीमा प्रवेश गरेका थिए। तर सत्ता गठबन्धनको समर्थन पाएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग उनी पराजित भएका थिए। तर जनमतले अनुशासन उल्लंघन गरेको आरोपमा 4 साउनमा कुशवाहा सहितका 4 नेतालाई कारबाही गरेको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जनयुद्ध दिवसका विषयमा प्रमुख प्रतिपक्षी दलका नेताले बोलेको कुरा बेठिक भएकाले राजनीतिक तवरले प्रतिवाद गर्ने बताएका छन्। बिहिबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीहरूसँग कुरा गर्दै पुनले संविधानले समेत सबै आन्दोलनलाई स्वीकार गरिसकेको अवस्थाको विषयमा प्रमुख प्रतिपक्षी दलका नेताले जनयुद्धका बारेमा राखेको धारणा बेठिक भएकाले राजनीतिक तवरले प्रतिवाद गर्ने बताएका हुन्। उनले केपी ओलीको अभिव्यक्ति सबै परिवर्तन स्वीकृत गर्ने खालको रहेको र एमालेको आधिकारिक धारणा हो जस्तो आफूलाई नलागेको पनि बताएका छन्। उनले पीडितलाई न्याय दिने गरी शान्ति प्रक्रियालाई टुङ्गो लगाउनु पर्ने र टीआरसीका विषयमा सबै दलहरू सहमति नजिक रहेको पनि बताएका छन्। पुनले शान्ति प्रक्रिया सबैको साझा विषय भएकाले अहिलेको सरकारले मात्रै स्वामित्व लिन नमिल्ने र प्रतिपक्षको पनि स्वामित्व रहने गरी शान्ति प्रक्रिया टुङ्गो लगाउने जिकिर गरेका छन्। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले शहीदको सम्मानका लागि बिदा दिने कुरा ठिक नभएको बताएका छन्। बिहिबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले मानिसलाई युद्धमा ल्याउने नेतृत्वले उनीहरूको परिवार र देशका लागि काम गरेर देखाए मात्रै उनीहरूप्रतिको सम्मान हुने बताएका छन्। नेता पौडेलले नेपालको गरिबी अन्त्य गर्ने, जनयुद्धमा शहादत प्राप्त गरेका शहीदको सम्मान हुने, उत्पीडित जनताले सुख पाउने गरी देश समृद्ध हुने नीति ल्याए मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको काम सही रहेको ठहर हुने बताएका छन्। उनले सत्तामा बस्ने जनताका निम्ति कुनै काम नगर्ने र कुनै दिन बिदा दिएर शहीदलाई सम्झने कुरा गलत भएको बताएका छन्। नेता पौडेलले एमाले अध्यक्ष केपी शर्मा ओलीले जनयुद्ध दिवसको दिनमा दिएको बिदाको विरोध गर्ने कुरामा कुनै तुक नरहेको पनि जिकिर गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले सरकारले गम्भीर अपराधमा संलग्न भएका व्यक्तिहरूलाई क्लिन चिट दिन नहुने बताएका छन्। बिहिबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले न्यायिक प्रक्रियाबाट र विधिवत रूपमा कैद भुक्तान भइसकेपछि मात्रै मिन्हा गर्ने प्रावधान रहे पनि सो अनुसार हुन नसकेको बताएका छन्। उनले सरकारले हालै दिएको आम माफी त्रुटिपूर्ण र गलत भएको पनि बताएका छन्। सांसद प्रधानले राज संस्था फर्काउनु इतिहासलाई कायम राख्नु भएको पनि बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बदलिँदो अवस्थालाई मध्यनजर गर्दै देशभित्रै रोजगारी सिर्जना गर्ने र सम्भावित रोजगारीको क्षेत्र खोजेर तालिम दिनुपर्ने बताएका छन्। स्थापनाको 9औं वर्ष पूरा भएको अवसरमा नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघले आयोजना गरेको सिपमूलक तालिमका सम्भावना र योजना विषयक नीतिगत छलफल कार्यक्रममा डाक्टर महतले यस्तो सुझाव दिएका हुन्। नेपालमै रोजगारी सिर्जना गर्नु राष्ट्रिय महत्वको विषय भए पनि यसको आलोचना र समालोचना दुवै हुने गरेको महतले बताएका छन्। बदलिँदो परिस्थिति अनुसार अहिलेको माग के छ, औपचारिक शिक्षा भन्दा पनि विशेष आवश्यकता के छ, तत्काल रोजगारी सिर्जना गर्ने अवसर कहाँ कहाँ रहेको छ, त्यसलाई मध्यनजर गरेर व्यावसायिक तालिमलाई विस्तार गर्न पनि मन्त्री महतले सुझाव दिएका छन्। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले पूर्व राजा ज्ञानेन्द्र शाहको लोकतन्त्र विरोधी गतिविधिको निगरानी गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उनले अहिले राजावादी हुँ भन्नेहरू हौसिएको पनि बताएका छन्। अहिले आफूलाई राजावादी भन्नेहरू हौसिएका छन् किन उनले प्रश्न गरेका छन्। कतै आगो लगाएर न्यानो ताप्ने योजना त छैन यिनीहरूको, जनतामा आशंका रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको लोकतन्त्र विरोधी गतिविधिको निगरानी गर्नुपर्छ। संघीय गणतन्त्र ठूलो बलिदानबाट आएको हो। मधेसको राजनीतिक तागत भनेको हिन्दू र मुस्लिम समुदायको साझा एकता भएको पनि उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले केही दलले अहिलेदेखि नै भोटको राजनीति गर्न थालेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले देशका केही भूभागमा साम्प्रदायिक दंगा निम्ताउने प्रयास भइरहेको बताएका छन्। हाम्रो देशको केही भूभागहरू हामी धर्मको लडाईँ गर्दैछौ, त्यहाँ साम्प्रदायिक दंगा निम्ताउने प्रयास हुँदैछ। केही दलहरू र केही राजनीतिज्ञहरूले अहिलेदेखि नै भोटको राजनीति गर्न थालेका छन्। कसैका लागि यो फाइदाजनक रहेको छैन उनको भनाइरहेको छ। केही राजनीतिक स्वार्थ समूहले केही क्षणिक फाइदा देला, तर आउने पुस्ताले के पाउँछ भन्दै उनले प्रश्न गरेका छन्। उनले केही वर्षदेखि दल र सम्प्रदायको झण्डा बोकाउन सिकाइएको र अहिले धर्मको झण्डा बोक्न सिकाइएको पनि बताएका छन्। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 ले कार्य प्रारम्भ गरेको छ। प्रारम्भ गर्दै आयोगले सुन तस्करीका सम्बन्धमा जानकारी तथा सुझाव माग गर्न सार्वजनिक सूचना प्रकाशन गर्ने निर्णय गरेको छ। आयोगले बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै विद्युतीय सिगरेटमा भएको सुन तस्करी, बिरेक्सुमा भएको सुन तस्करी लगायत पटक पटक भएको सुन तस्करी जन्य कसुरको प्रकृति तथा यसबाट पर्ने असरका सम्बन्धमा सुझाव संकलन गर्ने जानकारी दिएको छ। त्यस्तै सुनको अवैध पैठारीका सम्बन्धमा अपराधको पूर्ण नियन्त्रण गर्न मौजुदा कानूनमा गर्नुपर्ने परिमार्जन र सुधारका सम्बन्धमा पनि सुझाव लिने आयोगले जानकारी दिएको छ। सुन तस्करी कार्यमा संलग्न व्यक्तिहरूको थप अनुसन्धान, यस विषयमा भएका फैसलाहरूको बारेमा समेत जानकारी लिने आयोगका अध्यक्ष दिल्लीराज आचार्यले जानकारी दिएका छन्। उनले कार्तिक 16 गतेसम्मको समय सीमा निर्धारण गरेर विभिन्न संचार माध्यमबाट सार्वजनिक सूचना प्रकाशन गर्ने निर्णय भएको जानकारी दिएका छन्। सुन तस्करी सम्बन्धी सीआईबीले गरेको अनुसन्धानमा भएका कमी कमजोरीहरूलाई खोज्ने काम आयोगको भएको भन्दै केही चुनौती हुने पनि बताएका छन्। उत्तेजक अभिव्यक्ति दिएपछि पक्राउ परेका हिन्दू धर्मगुरु आचार्य श्रीनिवास गल्ती स्वीकार गरेर रिहा भएका छन्। जिल्ला प्रशासन कार्यालयले उनलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा 500 रुपियाँ जरिमाना तिराएर रिहा गरेको प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार श्रीनिवासले आफूले उत्तेजक अभिव्यक्ति दिएर गल्ती गरेको स्वीकार गरेपछि 500 रुपियाँ जरिमाना तिराएर छाडिएको छ। असोज 12 गते श्रीनिवासले जनकपुर धाममा भएको एक कार्यक्रममा उनले उत्तेजक अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्तिले समाजमा नकारात्मक असर पर्ने र हिंसा भड्किन सक्ने भन्दै सार्वजनिक रूपमा विरोध भएको थियो। मंगलबार उनलाई सुनसरीको बराह क्षेत्र नगरपालिका चक्र घट्टीबाट जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेको थियो। बुधबार जिल्ला प्रशासन कार्यालयमा उनी विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुर अभियोग दर्ता भएपछि जनकपुर धाम ल्याइएको थियो। जिल्ला प्रशासन कार्यालयमा बयानका क्रममा श्रीनिवासले आफू आवेशमा आएर गलत अभिव्यक्ति दिएको स्वीकार गरेका छन्। उपभोक्ता समितिको रकम जफत गरेको आरोपमा कारागार चलान भएका वडा अध्यक्ष धरौटीमा रिहा भएका छन्। वीरेन्द्रनगर नगरपालिका 3 का वडा अध्यक्ष विनोद सिंह विष्ट बिहिबार रिहा भएका छन्। उच्च अदालत सुर्खेतले वडा अध्यक्ष विष्टलाई 5 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको उच्च अदालत सुर्खेतका सूचना अधिकारी विनोद आचार्यले जानकारी दिएका छन्। अदालतले विष्टलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। जिल्ला अदालतको उक्त आदेश विरुद्ध विष्ट उच्च अदालतमा पुगेका थिए। यस्तै जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलान गरेका सुशील गुरुङ र बलिराज साईलाई पनि रिहा गर्न उच्चले आदेश दिएको छ। गुरुङबाट 4 लाख र साईबाट 2 लाख रुपियाँ धरौटी माग पनि गरिएको थियो। वडा अध्यक्ष विष्ट सहित 3 जनालाई साउन 21 गते सुर्खेत जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। उच्चले पूर्वपक्षका लागि कारागारमा राखिराख्न आवश्यक नरहेको आदेश दिए पनि यो मुद्दाको अन्तिम फैसला भने भएको छैन। गत असार 24मा वडा अध्यक्ष विष्ट सहित 5 जनाको टोलीले खोर्के खोला तटबन्ध उपभोक्ता समितिको 6,50,000 रुपियाँ लुटेको भन्दै प्रहरीमा उजुरी परेको थियो। तिनैजनालाई डाँका चोरी अभियोगमा प्रहरीले पक्राउ गरेको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले युवाहरूलाई विदेश पलायन गराएर सुनियोजित रूपले मुलुक रित्ताउन लागि आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष केसीले नेपालका श्रमिक र विद्यार्थीहरू विदेश पलायन भइरहेको भन्दै त्यसलाई रोक्नुपर्ने बताएका छन्। उनले नेपालमा रोजगारी दिन नसके युवाहरू विदेशीय भनेर गईको आँसु चुहाउनुको अर्थ पनि नरहेको बताएका छन्। अध्यक्ष केसीले युवाहरू विदेशीको सम्बन्धमा विशेष एजेन्डा बनाएर संसदमा छलफल गर्नुपर्ने बताएका छन्। यसरी नै युवा पुस्ता विदेशीय भने आगामी 20 वर्षमा मुलुक रित्तै हुने पनि अध्यक्ष केसीको भनाइरहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले कोरला नाका खुलाउन सरकारको तयारी गरिरहेको जनाउँदै त्यहाँसम्म पुग्नका लागि सड़क लगायत आवश्यक पूर्वाधार निर्माण चाँडो सक्नुपर्नेमा जोड़ दिएका छन्। नाका खोल्ने योजना भइरहँदा तिब्बततर्फ सबै तयारी भइसकेको अवस्थामा मुस्ताङतर्फ कुनै पनि संरचना नहुँदा समस्या आउन सक्ने उनको भनाई रहेको छ। सुरक्षा जाँच, भन्सार सञ्चालन आदिका लागि हाम्रो तर्फबाट पनि सड़क लगायतका आवश्यक भौतिक पूर्वाधार निर्माण जरुरी रहेको उनको भनाई रहेको छ। उनले हाल रहेको भन्सार र सुरक्षा जाँच नाका भन्दा पिल्लर भन्दा 9 किलोमिटर तल रहेको उल्लेख गर्दै उनले नाकासम्म पुग्ने सड़क स्तर उन्नति गरेर नियमित सवारी आवत जावत गर्न सक्ने बनाउनेतर्फ सरकारको ध्यान गएको पनि जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा कीर्तिमानी अर्धशतक प्रहार गरेका दिपेन्द्र सिंह एरी प्रहरी सहायक हवलदारमा बढुवा भएका छन्। प्रहरीमा सेवारत रहेका एरीलाई बढुवा गरेको नेपाल प्रवक्ता कुबेर कडायतले जानकारी दिएका छन्। मंगोलिया विरुद्ध 9 बलमै अर्धशतक प्रहार गरी एरीले क्रिकेटका हस्तीहरूको कीर्तिमान तोडेका थिए। सोही सम्मानमा प्रहरीले प्रहरी सहायक हवलदारमा बढुवा गरेको जानकारी प्राप्त भएको छ। प्रहरी महानिरीक्षक बसन्त कुमारले बिहिबार प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा एरीलाई बढुवाको पत्र प्रदान गरे। एरी प्रहरीको क्रिकेट टिमका कप्तान समेत रहेका छन्। कार्यक्रममा अन्य क्रिकेटरहरू कुशल भुर्तेल, करण केसी र सागर ढकाललाई पनि सम्मान गरिएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले वीर अस्पतालमा भिआइपी र भिभिआइपी को उपचारका लागि जनशक्तिको व्यवस्था गरिएको बताएका छन्। उनले वीर अस्पतालमा आएर भिआइपी र भिभिआइपी को उपचार गर्ने क्रम बढेको पनि जानकारी दिएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको चौथो दीक्षान्त समारोहमा स्वास्थ्य मन्त्री बस्नेतले वीरमा भिआइपी र भिभिआइपी को उपचारका लागि 17 जना स्वास्थ्य कर्मी छुट्याइएको बताएका छन्। उनले आधारभूत स्वास्थ्य सेवा गरिब विपन्नहरूका लागि निशुल्क बनाउन आफू लागि परेको पनि जानकारी दिएका छन्। सिराहाको कल्याणपुर नगरपालिकामा जनप्रतिनिधिबीच जारी विवादले उग्र रूप लिएपछि अवस्था तनावग्रस्त बनेको छ। नगर प्रमुख रामपुकार शाह र 4 दिनदेखि धरनामा बसेका वडा अध्यक्षहरू पक्षबीच झडप भएको बताइएको छ। दुवै पक्षबाट ढुङ्गामुढा हुन थालेपछि स्थिति तनावग्रस्त बनेको हो। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गर्नुका साथै कयौं सेल अश्रु ग्यास पनि प्रहार गरेको थियो। हामीलाई जानकारी भए अनुसार स्थिति नियन्त्रणमा आउन सकेको छैन। सिराहाका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेले झडपको स्थिति नियन्त्रणमा लिन नेपाल प्रहरीले 12 सेल र सशस्त्र प्रहरीले 15 सेल अश्रु ग्यास प्रहार गरेको जानकारी दिएका छन्। झडपमा 6 जना सुरक्षाकर्मी सहित दर्जनौ व्यक्ति घाइते भएका छन्। डीएसपी पाण्डेका अनुसार ढुङ्गा हानहानबाट 4 जना नेपाल प्रहरी र 2 जना सशस्त्र प्रहरी घाइते भएका छन्। असली डान्स गरेर विवादित बनेका कोरियोग्राफर डान्सर बद्री विष्ट एक मोडलबाट पिटिएको भिडियो सार्वजनिक भएको छ। बद्रीमाथि तिनै मोडेल ऋतु बस्नेतले हातपात गरेकी हुन्, जोसँग उनले असली डान्सको भिडियो बनाएका थिए। केही महिना अगाडि बद्रीले ऋतुसँग कथित चेयर डान्स भन्दै असली भाग भङ्गिमा सहित गरेको डान्सको भिडियो टिकटकमा भाइरल बनेको थियो। उनले ऋतुको अनुहारमा मास्क लगाइदिएर उक्त भिडियो सुट गरेका थिए। ऋतुले आफूलाई जबरजस्ती मदिरा सेवन गराई लट्ठ बनाएर बद्रीले त्यो भिडियो बनाएको आरोप लगाएकी थिइन्। पछि बद्रीले उक्त भिडियोको लागि माफी पनि मागेका छन्। अहिले सार्वजनिक भएको भिडियोको क्लिपमा एक रेस्टुरेन्ट भित्र बसिरहेका बद्रीलाई ऋतुले थर्काउँदै पिटेको देख्न सकिन्छ। फेसबुकमा सार्वजनिक भएको 55 सेकेन्डको भिडियोको घटनाको वास्तविकता भने खुलेको छैन। 3 महिना अगाडि दिएको एउटा अन्तर्वार्तामा ऋतुले आफूलाई बद्रीले दुरुपयोग गरेको बताएकी थिइन्। बद्रीसँग डान्स सिक्न जाँदा उनले आफूलाई रक्सी खुवाएर असली हरकत गरेको पनि ऋतुको आरोप रहेको थियो। काठमाडौँ महानगरपालिका 3 स्थित लाजिमपाटमा रहेको फो 79 रेस्टुरेन्टमा महानगरपालिकाले ताला लगाएको छ। सो रेस्टुरेन्टमा मोमो खान गएका एकजना ग्राहकले मोमोमा साङ्लो भेटिएको उजुरी महानगरमा दिएका थिए। सोही उजुरीको आधारमा महानगरको टोली अनुगमनको लागि बिहिबार होटेलमा पुगेर अनुगमन गरेको थियो। महानगर प्रहरी प्रमुख राजु पाण्डे, स्वास्थ्य विभागका कर्मचारी सहितको टोली अनुगमनको क्रममा भान्सा खाद्य पदार्थ पनि हेरेको थियो। हामीलाई आएको सूचना जस्तै अस्वस्थ ढंगले भान्सा चलाइएको रहेछ। भान्सामा साङ्ला फोहोर देखिएपछि ताला लगाएर आएका छौं, पाण्डेको भनाइ रहेको छ। प्राविधिक टोलीले अध्ययन गरेर जरिमाना गर्ने वा मुद्दा चलाउने भन्ने विषयमा टुङ्गो लाग्ने पनि पाण्डेले जानकारी दिएका छन्। विदेशबाट सामान आएको छ भन्दै कोही कसैले छुटाउन पैसा लाग्छ भन्दै मागेमा नदिन त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयले अनुरोध गरेको छ। पछिल्लो समय फोन तथा विभिन्न सामाजिक सञ्जालहरूको प्रयोग गरी विदेशबाट सामान आएको छ तर छुटाउन पैसा लाग्छ भन्दै पैसा माग्ने क्रम बढेपछि कार्यालयले एक सूचना जारी गर्दै सचेत गराएको छ। विदेशबाट सामान आएको र सामान विमानस्थल भन्सार कार्यालयमा छ भन्दै फोन आउन थालेपछि आफ्नो सामानबारे सोधपुछ गर्नेको संख्या बढेको विमानस्थल भन्सार कार्यालयले जानकारी दिएको छ। यसरी विभिन्न माध्यम तथा व्यक्ति मार्फत आउने गलत सूचनाको प्रलोभनमा परी अन्जान व्यक्तिलाई सामान पाउने आशमा पैसा नदिन कार्यालयले आग्रह गरेको छ। सत्य तथ्य नबुझी फोनकै भरमा पैसा दिएमा ठगीमा पर्न सकिनेछ। यस्तै कुनै फोन वा म्यासेज आएमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा सम्पर्क गरी यथार्थ बुझ्न सकिने पनि जानकारी कार्यालयले दिएको छ। हिमाली जिल्ला हुम्लाबाट सुत्केरी बेथा लागेर थला परेकी महिलालाई 17 घण्टापछि नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। बेथा लागेर थला परेकी अदानचुली गाउँपालिका 4 की 23 वर्षीय राजकला ढकाल पाण्डेलाई हेलिकप्टरबाट उद्धार गरी कालगाउँ स्थित सुर्खेत प्रदेश अस्पतालमा बिहिबार पुर्याइएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख हंसबहादुर महताराले जानकारी दिएका छन्। आमा र शिशुको ज्यान बचाउन विभिन्न निकायमा पहल गरी हिजो हेलिकप्टर मार्फत उद्धार गरिएको छ। पाण्डेको गर्भमा रहेको रहेको शिशुको यसै महिनाको 20 गतेका लागि समय तोकिएको थियो। व्यथा लागेपछि श्रीनगर स्वास्थ्य चौकीमा भर्ना भएकी उनको जटिल स्थिति भएकाले बुधबार नै रेफर गरिए पनि यातायातका साधनको अभावमा बिहिबार मात्रै सुर्खेत पुर्याइएको महतराले जानकारी दिएका छन्। पाण्डेको उद्धारका लागि प्रयोग भएको नेपाली सेनाको हेलिकप्टर खर्च संघीय सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको राष्ट्रपति महिला उद्धार कार्यक्रमबाट बेहोरिने भएको छ। अजरबैजान पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रोल्पा परिवर्तन गाउँपालिका 2 का 31 वर्षीय रवि घरती रहेका छन्। मगरले 90,000 भन्दा बढी तलब हुने भन्दै विभिन्न व्यक्तिबाट लाखौं रकम असुल गरेको प्रहरीले जानकारी दिएको छ। रकम असुलीपछि सम्पर्कविहीन भएका मगरलाई उपत्यका प्रहरी कार्यालयको टोलीले पक्राउ गरेको हो। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सहकारीमा बचतकर्ताको पैसा हिनामिना गर्ने अध्यक्ष पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले देउराली बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष रविन्द्र चौलागाईलाई पक्राउ गरेको छ। सीआईबीका प्रवक्ता एसपी नवराज अधिकारीका अनुसार चौलागाईले निक्षेपकर्ताहरूको पैसा हिनामिना गरेका छन्। एसपी अधिकारीका अनुसार चौलागाईले 4,49,79,443 रुपियाँ ठगी गरेका छन्। उनले निक्षेपकर्ताहरूलाई आकर्षक ब्याजदर दिन्छु भनी प्रलोभन देखाई निक्षेपकर्तासँग पैसा मागेका थिए। आफूहरूको पैसा फिर्ता नभएपछि बचतकर्ताले प्रहरीमा चौलागाई विरुद्ध जाहेरी दिएका थिए। 39 वर्षीय चौलागाई चौरी देउराली गाउँपालिका वडा नम्बर 6 का स्थायी बासिन्दा रहेका छन्। काठमाडौँको तीनकुनेमा भएको सामूहिक हत्या प्रकरणमा पक्राउ परेका 23 वर्षीय सञ्जय भण्डारीले दिएको थप घटनाको बयानलाई पुष्टि गर्न प्रहरीमाथि नै चुनौती थपिएको छ। उनले दिएको बयान अनुसार घटनाबारे थप अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँबाट बिहिबार 7 दिनको म्याद पनि थपिएको छ। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँले असोज 1 गते पक्राउ गरी सार्वजनिक गरेको थियो। भदौ 29 गते राति तीनकुने स्थित श्री दिव्य मिल तथा काष्ठ उद्योगमा दोलखा घर भएका कुमार भनिने पूर्णबहादुर भुजेल, उनकी पत्नी अम्बिका भुजेल र आमा सुभद्रासँगै नवीन भनिने विशाल राईको हत्या भएको थियो। उक्त घटना आफू एक्लैले गरेको प्रहरी समक्ष भण्डारीले स्वीकार गरेका छन्। घटनाको प्रकृति र उनले प्रहरीलाई दिएको बयान अनुसार ती चारैजनाको हत्या सञ्जयले गरेको पुष्टि भइसकेको छ। तर सोही घटनाको बयान तथा सोधपुछको क्रममा उनले आफूले यस्तै हत्या अरू ठाउँमा पनि गरेको बताएपछि अनुसन्धानमा चुनौती थपिएको परिसरका एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। सञ्जयले प्रहरीलाई दिएको बयान अनुसार उनले काठमाडौँको भत्केको पुल, कालो पुल, नक्साल, धुम्बराई, बोडेसँगै सिन्धुपाल्चोकमा विभिन्न ठाउँमा मानिसको हत्या गरेको बताएका छन्। उनी बोल्न सक्दैनन्, त्यसैले उनको सांकेतिक र लिखित रूपमा बयान लिने काम भइरहेको छ। उनले भनेका केही घटना मिल्दाजुल्दा भए पनि पुष्टि हुने प्रमाण नभेटिएकाले प्रहरीलाई सकस भइरहेको परिसरका एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। चाडपर्व नजिकिँदै गर्दा दैलेखको भैरवी गाउँपालिकामा रहेका लोप उन्मुख राउटे समुदायलाई आवश्यक राहत वितरण गरिएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको टोलीले दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 2 रावतकोटमा रहेका राउटे समुदायलाई सोही गाउँमा पुगेर खाद्यान्न, दाल चामल, पाल, कपडा तथा कम्मल लगायतका राहत सामग्री वितरण गरिएको छ। प्रतिष्ठानका उपाध्यक्ष गोकुल घरती मगरको विशेष उपस्थितिमा भएको राहत वितरण कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघका केन्द्रीय महासचिव दिवस राई, स्थानीय निर्वाचित जनप्रतिनिधिहरू, कर्णाली प्रदेश मुख्य सचिव खगेन्द्र पुन, जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी किशोर लम्साल, भैरवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत व्यक्तिहरूको उपस्थिति रहेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल वायु सेवा निगमका दुईजना प्राविधिकलाई काममा प्रतिबन्ध लगाएको छ। उनीहरूले मर्मत गरेको जहाजमा पटक पटक समस्या देखिएपछि दुईजना म्यानेजरलाई काममा प्रतिबन्ध लगाइएको प्राधिकरणले जानकारी दिएको छ। पछिल्लो पटक उनीहरूले मर्मत गरेको एयरलाइन्सको जहाज बुधबार काठमाडौँबाट साउदी अरेबियाको दमामका लागि उडेको थियो, तर टिकासमा खराबी देखिएपछि विमान पाकिस्तानको कराँची पुगेर फर्किएको थियो। उक्त विमान बुधबार राति 11:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। टिकास भनेको जहाज आसपास केही खतरा भए त्यसको संकेत दिने प्रविधि रहेको छ। टिकासले काम नगरेपछि लामो दूरीमा जहाज उडाउँदा दुर्घटनाको उच्च जोखिम हुने भएकाले विमान फर्काइएको जानकारी प्राप्त भएको थियो।
बिहिबार दक्षिण ताइवानमा कुइनो आँधी आउँदा 190 जना घाइते भएका छन्। यद्यपि कुइनोका कारण आएको हावाहुरी सहितको वर्षाले कसैको ज्यान नगएको अधिकारीहरूले जानकारी दिएका छन्। कुइनोका कारण स्कुल र कार्यालयहरू बन्द भएका छन्। जापानी भाषामा कुकुर अर्थ रहेको कुइनो बुधबार साँझ आएको आँधीले ताइवानमा अहिलेसम्मकै सबैभन्दा तीव्र गतिको हावा ल्याएको थियो। ताइवानको दक्षिण पश्चिम टापु अर्केडमा रहेको मौसम अनुगमन स्टेशनले जानकारी दिएको छ। 1897 देखि हावाको गति मापन गर्न थाले यता यी दुवै मापनले अहिलेसम्मकै उच्चता कायम गरेको हो। उनले हावाको गति मापन गर्ने यन्त्र आँधी आएको केही समयपछि बिग्रिएको पनि जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।